गुड मर्निङ साथीहरू, नमस्ते, स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, हाम्रोतिर चाहिँ आज हल्का घाम लागेको छ र एकदमै मौसम पनि आकाश एकदमै खुलेको छ, निलो भएको छ। धेरै दिनपछि आज घामको अनुहार हेर्नु पाइयो साथीहरू। अमेरिकामा नि हिउँ परेकोले गर्दाखेरि एकदमै अस्ताव्यस्त बनाएर अस्ति चाहिँ एकदमै हिउँ परेकोले गर्दाखेरि अझै पनि बिग्रेको छैन साथीहरू हिउँ। अब यो पानी नपरिन्जेलसम्म यो हिउँ त्यति चाँडो चाहिँ बिग्रेर जानेवाला छैन साथीहरू। ऊ यहाँनिर अगाडिपट्टि अलिकति छेउछेउबाट बिग्रेर जाँदैछ, तर यो बिचमा चाहिँ अझै पनि बिग्रिन बाँकी नै छ साथीहरू। तपाईँकोतिर कस्तो छ चिसो तातो? यो सर्दी मौसममा अलिकति न्यानो न्यानो लुगा लाएर तातो तातो सुप पिउनुपर्छ साथीहरू। र अब दिउँसो पख बाहिर जाने काम छ। आज कहाँ कहाँ जान्छु, के के गर्छु तपाईँहरूलाई पनि मेरो भ्लग मार्फत देखाउनेछु। भ्लगमा अन्तिमसम्म भएर हेर्नुहोला। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब अनि घन्टीलाई थिच्नु नभुल्नु होला। यता पछाडि चाहिँ मेरो घर अगाडिपट्टिको हो साथीहरू। र हिउँले गर्दाखेरि एकदमै ब्याकग्राउन्डमा चाहिँ एकदमै बढी सेतो देखिँदैछ। र यहाँ हेर्नुहोस् न, अझै पनि हिउँ यति थुप्रेको छ, हेर्नु यहाँ अस्ति परेको हिउँ। यतातिर यो हिउँ जबसम्म बिग्रेर जाँदैन तबसम्म यो चिसो हावा आइरहन्छ साथीहरू। यो हिउँले गर्दाखेरि एकदमै चिसो भइरहेछ। यो हिउँ चाहिँ पानी परेर बगाइदिए चाहिँ अलिकति तातो हुन्थ्यो साथीहरू, त्यही भएर चाहिँ यो हिउँले गर्दा चाहिँ एकदमै चिसो छ साथीहरू। म चाहिँ अहिले छु फिजिकल थेरापी गर्ने अफिसको अगाडि। मेरो श्रीमतीको चाहिँ हप्तामा 2 दिन फिजिकल थेरापीको लागि ल्याउनुपर्छ र अहिले चाहिँ ऊ भित्र फिजिकल थेरापीको लागि गएको छ र म चाहिँ पार्किङ लटमा गाडी पार्क गरेर बसिरहेको छु। 1 घन्टाको थेरापी हुन्छ। आज एकदमै घाम मजाले लागेको छ साथीहरू, एकदम न्यानो छ। हिउँ परे पनि यसरी घाम लागिदियो भने चाहिँ अलिकति शरीर पनि अलिकति चङ्गा भइराखेको हुन्छ क्या। मेरो ज्याकेटको जिप खुलियो साथीहरू। यो गाउँ चाहिँ म बसेको गाउँ हो। यहाँनिर निकै छ हाम्रो नेपालीहरू पनि। यो साइडमा छ, यो बाटोबाट जाँदा पनि भेट्छ एक घर, अनि एउटा यो घर भयो, अनि यो बेरा गरेको उतापट्टिको हो एउटा घर। चिसो चाहिँ एकदम चिसो रहेछ साथीहरू। यो एरिया चाहिँ नयाँ घर बन्दैछ। यो घर पनि नयाँ, यो पनि नयाँ घर हो। अनि यहाँ पुरै जङ्गल थियो पोहोर सालसम्म, अहिले चाहिँ पुरै फाँडेर पुरा घर बनाइराखेको छ। एकदम चिसो साथीहरू, जिप लाउनु परिरहेको छ साथीहरू, एकदमै चिसो। यो घर बन्दै गरेको नयाँ हो। अनि यो जुन बोट यहाँ बोट राखिएको छ, यो प्लटिङ हो। यहाँ एउटा घर अझै बन्छ यहाँनिर। यो चाहिँ अब बनाएर बिक्रीमा हो कि अब यो अर्डर यो सोल्ड भइसक्यो रहेछ। यो घडेरी बिक्री भएर चाहिँ किनिसकेको बनाएको रहेछ घर। यो जुन बोर्ड लगाएको छ यो सबै घडेरी हो। यो जुन पाइप निकालेको छ यहाँ अमेरिकामा चाहिँ घर बनाउनुभन्दा अगाडि नै पाइपहरू, बिजुलीको पाइप जाने ठाउँ अनि यो पानीको जाने ठाउँ पाइपहरू सबै राखिसकेको हुन्छ। अनि त्यो यो घर लगभग 2-3 महिना बनाएर बिक्रीमा राखेको। यो चाहिँ यो पनि बनाउँदैछ, लगभग सक्न आँट्यो बनाएर। यो घर चाहिँ मोडल हाउस हो। यो घर चाहिँ मोडल हाउस हो। यो घरकै टाइपको बनाउँछ यहाँनिर। जति पनि ग्राहकहरू आउँछ उनीहरूले चाहिँ यो घर हेरेर कस्तो बनाउने त्यही अनुसारको बनाउँछ। यो जमिन पनि पुरै अब अलिक दिनमा घर बनाउँछ यहाँनिर पनि। यो साइकल लिएर चाहिँ मैले लगभग आज दुईचोटि हुँदैछ साथीहरू कुदाएको, तर टाढो कुदाएको छैन, मैले यहीँ घर वरिपरि यतै यतै कुदाएको। यो देख्दै गरेको बाटो चाहिँ लेङ्गेसाउन्ड रोड हो। यो ग्राउन्ड चाहिँ गर्लफ्रेन्ड ग्राउन्ड। चिसोमा त नसक्ने रहेछ नि साथीहरू, पुरै चिसो हात छिराएर। यस्तो चिसो छ साथी। यो चाहिँ सानो एउटा सपिङ कम्प्लेक्स छ यहाँ, एमएनके ग्रोसरी स्टोर। यस्तो चिसो भयो साथीहरू। हावा यस्तो ठेरे आयो, पुरै चिसो भयो।
यस्तो चिसो कि साथीहरू, बाहिर त हातै पुरै कक्रक्क भयो, नसक्ने रहेछ कि साइकलमा यस्तो चिसोमा।